शिव भगवानको पूजा आराधना गरी मनाइने पर्व। हामीले सदा झैँ यस वर्ष पनि यो श्रावणी महोत्सव अथवा यो श्रावणको एउटा सोमबार हाम्रो पुष्पराजजीको नेतृत्वमा सनातन धर्म संस्कृति सङ्गठन भन्ने छ, जसको आयोजनामा हरेक वर्ष भनौँ एउटा सोमबार मैतीदेवीबाट पशुपतिनाथ आउने, जसको मूल उद्देश्य नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, त्यसका लागि नेपाली जनतामा हिन्दुत्वको भावनाको जागरण गराउने, हिन्दुत्वको पक्षमा जनमत निर्माण गर्ने र सरकार र अन्य राजनैतिक दलहरूलाई हिन्दुत्वको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा जनदबाब सिर्जना गर्ने। त्यही उद्देश्य अन्तर्गत आज हामी भर्खरै त्यो पदयात्रा सम्पन्न गरेर आज यो पवित्र श्री पशुपतिनाथ ज्ञान महायज्ञमा सहभागी हुन आइपुगेका छौँ। मलाई धेरै भन्नु छैन, म जहाँ पनि जाँदाखेरि भन्ने गरेको छु, 62-63को राजनीतिक परिवर्तनपछि जब नेपालमा अकारण नेपाली जनताले कहिल्यै नसुनेको हिन्दू राष्ट्र बिहोर्नु पर्ने दिन आइलाग्यो, नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष बनाइयो, त्यही दिनदेखि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उभिएको मान्छे, त्यसमाथि पनि लिम्बूको छोरा, आज जताततै जेसुकै प्रयोजनको लागि भए पनि हिन्दुत्वको संरक्षण सम्वर्धनका अथवा हिन्दुत्वसँग सम्बन्धित कार्यक्रमहरू यत्र तत्र भइराखेको देख्दा र नयाँ जागरण आइराखेको देख्दाखेरि मभन्दा खुसी अर्को को होला? म अत्यन्तै आनन्दित छु, हर्षित छु, गौरवान्वित छु यस प्रकारको कार्यक्रमहरूमा सहभागी हुन पाउँदा। त्यसमाथि पनि यो कार्यक्रम यो जहाँ भइराखेको छ, जसको उद्देश्य गौ संरक्षणको छ, योभन्दा पुण्य कार्य अर्को के हुन सक्छ? म आयोजकहरूलाई धेरै धेरै साधुवाद भन्न चाहन्छु, तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। यस्ता सत्कार्यहरू गर्नलाई, सत्मार्गमा हिँड्नलाई कठिन हुन्छ, सत्कार्यमा लाग्नलाई सजिलो हुँदैन, सत्मार्ग सजिलो बाटो होइन, तर अप्ठ्यारो बाटो हिँडेर पनि सत्यको बाटो तपाईहरूले जो पक्रिनु भएको छ त्यसमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन राजनीतिक पार्टी हिन्दुत्वको संरक्षण, गौमाताको संरक्षणलाई आफ्ना मूल मुद्दामध्ये एक मुद्दा बनाएर हिँडेको छ, त्यसको त साथ र सहयोग तपाईँहरूलाई सधैँ रहन्छ नै। त्यसकारण हाम्रो पूर्ण साथ र सहयोग रहन्छ। यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र यो अभियानमा सम्पूर्ण आमा बुबा दिदीबहिनीहरूलाई साथ र सहयोग गरिदिन पनि अपिल गर्दछु। धेरै धेरै धन्यवाद।
पशुपतिनाथ शिव सम्पूर्णको लागि पाल्नु भएको गुरुजु, यहाँ मसितै हाम्रा पार्टीका अध्यक्ष लगायत विभिन्न मित्रहरू, बुद्धिमान, मान्य बुद्धिमानज्यू, हेमजङजी, हाम्रो धर्म विभागको प्रमुख, सम्पूर्ण साथीहरू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, वास्तवमा सबभन्दा ठुलो कुरा यो मुलुकमा धर्मको कुरा। यो युगौँ युगदेखि यो मुलुक ऋषि मुनिहरूले आशीर्वाद दिएर यो पशुपतिनाथको स्थापना भएको युगौँ युगदेखि हो, यो धर्मको केन्द्र हो। यहाँ ऋषिमुनि आएर बस्ने यो स्थान नेपालै हो। संसारको सबभन्दा ठुलो सुन्दर देश नेपालै हो। यस्तो स्थान जहाँ जताततै हामीले धर्मको चाहिँ मात्र लिएर अगाडि बढे मान्छे भएको ठाउँ पाउँछौँ। यो ठाउँलाई, धर्मको केन्द्रलाई, त्यो पनि कुनै किसिमको एउटा कट्टर धर्म भनेर त कहिले पनि नेपालमा चलेको छैन। हिन्दू भन्यो, चाहे हिन्दू भनौँ, चाहे बौद्धिक धर्म भनौँ, चाहे बुढा किराँत भनौँ, सम्पूर्ण धर्मलाई समावेश गरेर एक ठाउँमा राख्नु एउटा अत्यन्त सहिष्णु धर्मको रूपमा मात्र हिन्दू धर्म अगाडि बढ्नुपर्छ भनेर सोच्ने यो सम्पूर्ण मुलुकको परम्परा, विश्वास र आधार हो। र जुन दिन त्यो आधारलाई तोडेर यो मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरियो, मलाई त लाग्छ अपराधै हो। हाम्रो पार्टी यो मुलुकमा हिन्दू धर्म हुनुपर्छ भनेर धेरै अगाडिदेखि बढिरहेको छ। यो पार्टी हिन्दू धर्म, सहिष्णु हिन्दू धर्म, सम्पूर्ण अरू धर्मलाई स्थान दिएर अगाडि बढ्ने धर्म, परम्परा र मान्यता राख्ने चाहिँ धर्मको रूपमा अगाडि बढ्नुपर्छ भनेर हामी चलेको यो पार्टी। यो दिन म बडो खुसी छु। म आज यहाँ हाजिर हुन पाएँ। मैले यो यज्ञमा गएर मेरो मनको केही कुरा राख्ने मौका मलाई भयो। म त मेरो बाजेले मलाई पशुपतिश्वर भनेर नामै राखे। अब नामै भगवानको नाम प्राप्त गरेर बसेको मान्छेले उसको हृदयमा धर्म, हिन्दू धर्म, सम्पूर्ण धर्मलाई समाविष्ट धर्म गर्ने धर्म बाहेक अरू के हो?
ताली बजाइदिनुहोस् न जोरदार।
म अत्यन्त खुसी छु। म यहाँ आएर मेरो मनका केही कुराहरू राख्ने मौका भयो। यो धर्मपट्टि, पशुपतिनाथपट्टि, सम्पूर्ण परम्परागत सोचपट्टि एउटा यो मुलुकको आधारभूत विचार, मलाई त लाग्छ आत्मा नै यो धर्मको हो। त्यो अनुसार यो चल्नु पर्दछ, त्यो अनुसार सबै हामीले पाल्नु पर्दछ। त्यति भन्दै यो यज्ञको अत्यन्त सफल होस् भन्ने कामना गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।